नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। अहिले हेर्दै हुनुहुन्छ टेक्निकल ध्रुव युट्युब च्यानल। फाइनली चाहिँ मोरङ जिल्लाको पनि माबिको चाहिँ अध्यापन अनुमति पत्र वितरण सुरु भइसकेको रहेछ। कसरी लिने, के प्रोसेस रहेको छ, सम्पूर्ण जानकारी यसै भिडियोको मार्फत पाउन सक्नुहुनेछ। सो यस भिडियोलाई 1 लाइक गरेर च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अवश्य प्रेस गर्नुहोला ताकि जुनसुकै नयाँ अपडेट सबभन्दा पहिले हजुर समक्ष पुगोस्। सो आउनुहोस्, ढिला नगरिकन विषय वस्तुतर्फ लागौँ। यहाँ हेर्न सक्नुहुनेछ रहेको छ यो शिक्षा विकास तथा समन्वय इकाइ मोरङको रहेको छ। यो 9 महिना 24 गते प्रकाशन गरेको रहेछ। विषय माध्यमिक तहको विज्ञापन नम्बर 43 82 83 को अध्यापन अनुमति पत्र वितरण सम्बन्धी सूचना रहेको छ। प्रस्तुत विषयमा शिक्षक सेवा आयोगको विज्ञापन नम्बर 43 2082 83 को माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र यस इकाइमा प्राप्त हुन आएकोले मिति 2082 9 महिना 25 देखि वितरण हुने भएकोले मोरङ जिल्लाको परीक्षा केन्द्रबाट परीक्षामा सामेल भई उत्तीर्ण उम्मेदवारहरूले तपसिल बमोजिमका सकल कागजातहरू यस इकाइमा रुचि गराई प्रतिलिपिहरूमा सकल बमोजिम नक्कल ठिक छ भन्ने बेहोरा लेखी आफै प्रमाणित गरी निवेदन दिनुहुन सम्बन्धित सबैका जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। र के के डकुमेन्ट कागजातहरू चाहिन्छ तपसिलमा यहाँ हेर्न सक्नुहुनेछ। तपाईले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुनेछ, जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अनुसूची 1 को 1 मा एक बमोजिमको निवेदन थान 1 प्रति कार्यालयबाट उपलब्ध गराइने। एसएलसी नागरिकताको प्रतिलिपि 1 थान 1 प्रति, एसईएलसीदेखि स्नातक तहको ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्रको प्रतिलिपिहरू थान 1 1 थान प्रति रहेको छ। तालिमको प्रमाणपत्रको प्रतिलिपि थान 1 प्रति रहेको छ। शिक्षक सेवा आयोगको प्रवेशपत्रको प्रतिलिपि थान 1 प्रति, हालसालै खिचिएको अनुहार प्रष्ट देखिने अटो साइजको फोटो 2 प्रति, विदेशी शिक्षण संस्थाबाट शैक्षिक योग्यता हासिल गरेको हकमा समक्षताको प्रतिलिपि थान 1 प्रति। सम्बन्धित परीक्षार्थी बाहेक अन्य व्यक्तिले अध्यापन अनुमति पत्र बुझी लिन आएमा नियमानुसारको मन्जुरीनामा र बुझी लिने व्यक्तिको नेपाली नागरिकताको प्रमाणपत्र वा सवारी चालक अनुमति पत्र तथा राष्ट्रिय परिचय पत्र अथवा परिचय खुल्ने अन्य कुनै प्रमाणको प्रमाणित प्रतिलिपि अनिवार्य पेश गर्नुपर्नेछ। अध्यापन अनुमति पत्र वितरण गर्दा निवेदकको सङ्ख्या बढी भई सोही दिन वितरण हुन नसकेमा अर्को दिन उपलब्ध गराइनेछ। अनुमति पत्रको विवरण फरक परेमा कार्यविधि अनुसार हुनेछ। सो फाइनली चाहिँ तपाईको माबिको यो मोरङको थियो, मोरङको पनि फाइनली चाहिँ वितरण कार्य सुरु भइसकेको रहेछ। विशेष जानकारीको लागि तपाईले कमेन्ट गर्न सक्नुहुनेछ, विस्तृत रूपमा जानकारी चाहियो भन्दाखेरि। र यो अवश्य साथीमा सेयर गर्नुहोला ताकि उहाँले पनि जानकारी पाऊँ। र please subscribe for more update. Now you are watching Technical Dhruv YouTube channel.